पोहोर जस्तो चाहिँ छैन, त्यस राम्रै भइरहेछ। पोहोर जत्तिको चाहिँ व्यापार स्यापार छैन,
अहिले तिजको बेलामा पनि अफ सिजन जस्तो दिए चलिरहेछ, कामै आइरहेको छैन।
ठिकै लागिरहेछ यसपालि। पोहोर जस्तो चाहिँ छैन, त्यस राम्रै भइरहेछ। पोहोर जत्तिको चाहिँ व्यापार स्यापार छैन। द दिवा फेसन बुटिक हामीले यो 5 पुरा भएर 6 लाग्यो अब यो भदौदेखि हजुरको।
हजुर।
सुरुवातमा चाहिँ बिस्तारै बिस्तारै स्टार्टिङ ठिक ठिकै थियो, बिचमा राम्रै भयो थियो। यो साल अलिक मार्केट अलिक कम छ कि, अनलाइन बिजनेसहरू बढी भएको कारणले गर्दाखेरि मार्केट अलिक डाउन डाउनै छ अहिले। हामी यहाँ नर्मल ब्लाउजदेखि कुर्ता पेन्ट लेहेङ्गा चोली अब जस्तो डिजाइनवाला लुगाहरू हुन्छ नि सबै बनाउँछौँ। जेन्ट्स लेडिज सबै दुइटै हुन्छ, बच्चाहरूको पनि हुन्छ हजुरको।
उम्,
जस्तो डिजाइन अब कसैले लिएर आउनुहुन्छ आफ्नै डिजाइन गरेर दिनु भन्नुहुन्छ, कुनै डिजाइनहरू हामी आफै पनि गर्छौँ क्या। यस्तो छ, बाहिरबाट लिएर आउनुभएको रेडिमेड भयो, तपाईँको मिसिन वर्क भयो। हामीले गर्ने भने चाहिँ कालीगढले हातले बनाउने काम भयो क्या हजुरको। जस्तै सिलाउने ह्यान्डवर्क गरेको पिसहरू चाहिँ हातले भर्ने काम भयो नि त हजुरको।
उम्,
रेडिमेड पनि आउँछ नि अनलाइनबाट बेच्नेहरू, त्यो भनेको सबै मेसिनले भरेको हुन्छ क्या, हातले गरेको त्यो सस्तो हुन्छ, हामीले भरेकोमा चाहिँ अलिकति अब चार्ज बढी लागेको हुन्छ। त्यो त अब प्राइस त त्यो सामान हेरेर हुन्छ नि हजुरको त, त्यही अनुसारले पर्छ त्यो त।
ए
अब यति भन्ने कुनै हुँदैन, सबै वर्गको आउनुहुन्छ त्यो त, हाई लो मिडियम सबै आइहाल्नुहुन्छ नि त्यो त। यस्तो महँगो मात्र आउने भन्ने कुरा हुँदैन नि त। नर्मली सबै हामी सबै काम गर्छौँ क्या, सस्तो महँगो सबै काम गर्छौँ। अलिक बढी भन्ने उयो हुन्छ होइन, एकैछिन त्यो हुन्छ, त्यस्तो छैन हाम्रोमा। ठाउँ अनुसारको हुन्छ नि त बुटिकमा पनि। अब मान्छेले नाम चलेकोमा नाम चलेकै जाने हुन्छ, नर्मली पनि हुन्छ, त्यही भएर हुन्छ।
ए
एकदम उयो भइरहेछ त्यो त।
अब जस्तो
सोरुममा भनेपछि होलसेल सामान जहाँ हामीले ल्याउँछौँ नि, उनीहरूले पनि मार्केट बिगारेको छ नि क्या। तपाईँले अब रेडिमेड चोलोहरू ल्याएर सस्तो उनीहरूले आफै होलसेलमा रेडिमेड तपाईँको बेचिदिइराखेको हुन्छ नि। होलसेलले त त्यस्तो बेच्नु मिल्ने होइन नि खास गरी, त्यो कारणले पनि मार्केट बिग्रिरहेको छ कि हजुरको। धेरैलाई गाह्रो बनाएको छ नि हजुरलाई, हामीलाई मात्र होइन धेरैलाई गाह्रो बनाएको छ नि त। त्यो भएर त्यो त अब कसरी भइरहेछ म्यानेज पनि। हामीले होलसेलबाट ल्याउने हो, कन्ट्याक्ट हुन्छ हाम्रो आफ्नो, त्यहीँबाट लिएर आउने हो सामान त। त्यो त बिस्तारै सोचिरहेको छौँ हामीले, योजना त गर्नु पऱ्यो। मार्केट अब मार्केट जस्तो चल्छ त्यही अनुसार चल्नु जानु पऱ्यो नि त हामी पनि।
अँ,
अब त्यही विचार गरिरहेको छौँ हामीले। हाम्रो लोकल पनि छ, बाहिर पनि अब कस्टमरले जस्तो आइरहनु रेगुलर कस्टमर बाहिर जानुभएको हुन्छ, त्यसरी अर्डर गर्नुहुन्छ कि।
अँ,
अनि बाहिरबाट कहिले पेजहरूबाट, टिकटकबाट, इन्स्टाबाट अलिअलि अर्डर पनि आउँछ।
हजुर, बाहिर चाहिँ बढी जस्तो कुन देशतिर?
अमेरिका बढी चाहिँ अमेरिकै गइरहेछ, अनि जापान दुई तिन ठाउँ गइरहेछ।
अँ,
उस्तै हो, झन् बाहिर भएको झन् सस्तो खोज्नुहुन्छ, धेरै अनलाइन हेरेर बस्नुभएको हुन्छ, त्यो भएर। यहाँ त लोकल त प्रायः सिलाएर हिँडिरहनु हुन्छ, थाहा हुन्छ नि त यहाँको मार्केट कस्तो के छ भन्नु। त्यो बाहिर भनेर महँगो भन्ने हुन्न कि त्यो हुन्छ, त्यो त पनि हुन्छ।
अँ, त्यो गर्नु।
हाम्रोमा त्यो छैन, त्यो त पसल अनुसारको आफ्नो नियम हुन्छ, आफ्नो आफ्नो हुन्छ। बाहिर भने त्यस्तो हाम्रो बाहिर जस्तो अनलाइन होलसेलहरू बेच्छ नि त्यो छैन। हाम्रो रेगुलर लाउने कस्टमरहरू हुन्छ नि, उहाँहरूले अर्डर गर्नुहुन्छ कि, अनि पेजहरूबाट अर्डर अलिअलि आउँछ। त्यस्तो हामीले हाई बाहिरको भने हाई रेन्ज गरेर गर्दैनौँ कि, हामीले यहाँको लोकल कस्टमरलाई बाहिरको एउटै नै गर्छौँ।
यो भइसक्यो बुटिकको कम्तीमा 25 वर्ष भइसक्यो। कुर्ता स्पेसलमा त अहिले कुर्ताहरू छ अनि ब्लाउज छ, साडी छ। पहिला त चलिरहेको थियो, अहिले व्यापार स्लो छ, छैन।
अहिले छैन। ए अनि
अहिले तिजको बेलामा पनि अफ सिजन जस्तो दिए चलिरहेछ, कामै आइरहेको छैन।
अँ,
अहिले एउटै कारण छ, रेडिमेडहरूको कारण। रेडिमेडहरू धेरै आएछ नि सस्तो, अब त्यही रेडिमेडहरूको कारण चलिरहेको छैन।
अँ, ए
अहिले त त्यही कुर्ताहरू ब्लाउजहरू आइरहेछ, अरू केही आइरहेको छैन। अब त्यही कर्सेटहरू आइरहेछ, अर्को आइरहेको छैन।
ए
यो कुर्ताहरू भयो, अहिले कुर्ताहरूको रेट त्यही 4500देखि रेडिमेडमा स्टार्ट गरेको छु। क्वालिटीमा त्यही सिलाइको फरक छ,
ए
सिलाइको फरक छ, हल्का यहाँ फिनिसिङ पाउँछ, उता पाउँदैन, त्यही मात्र फरक छ, अरू केही फरक छैन।
अँ, ए ए तपाईँकोमा चाहिँ कस्ता कस्ता खालको ग्राहकहरू आउनुहुन्छ?
हजुर,
ग्राहकहरू चाहिँ कस्ता आउनुहुन्छ? जस्तो
ग्राहकहरू त राम्रो आउनुहुन्छ अहिले।
ए कोही चाहिँ अलिकति धनी, पैसाको मतलब नहुने हुन्छ, कोहीलाई चाहिँ अलिकति बार्गेनिङ गरेर थोरै मूल्यमा पाउन हुने।
आउनुहुन्छ। होइन, बार्गेनिङ त गर्दैन, जति भन्ने त्यति दिएर जान्छ मान्छे।
अँ, अँ,
काम के भन्छ, कस्टमरलाई काम मात्र फिनिसिङ चाहियो, फिनिसिङ मात्र हेर्छ।
उम्, ए त्यो प्रभाव छ।
असर त परेछ रेडिमेडको कारण, असर परेछ धेरै।
उम्,
अब हेर्नु आज 2-3 दिनदेखि छ तिजको, अहिलेसम्म काम आएको छैन, एउटा पनि काम आएको छैन। बसेर मात्रै आफ्नै काम गरिरहेछ, रेडिमेड बनाएर हालिरहेछ। यही के भन्छ 4-5 वर्षपछिको कुरा, हामी दुई महिनादेखि नाइट लागिरहेको थियो हाम्रो, अहिले कामै छैन।
उम्, उम्,
3 दिन छ, 3 दिनभित्र पनि काम आएको छैन अहिलेसम्म।
उम्,
कति बुटिकहरू त कति बन्द भइसक्यो, अब के भन्ने।
छोडेको हो कि भन्ने हुन्छ नि है।
टेलर चलिरहेछ अहिले बढी, बुटिकहरू सब बन्द भइसक्यो।
ए।
होइन, अर्डर आउँछ अनि यो सब आफ्नो बनाएर राख्छु रेडिमेड।